नमस्कार। आज हामी अलि फरक विषय, तर यो आवश्यक विषय पनि हो। यो विषयमा आज हामी छलफल गर्न जाँदैछौँ। 2050 साल ज्येष्ठ 3 गते तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारीको दुर्घटना भनौँ या त्यो षड्यन्त्र पूर्वक उहाँको हत्या भयो या मृत्यु भयो। मदन भण्डारीको हत्यापछि नेकपा एमाले पटक पटक सरकारमा पुगेको छ र स्वयं मदन भण्डारी पत्नी विद्या भण्डारी पनि दुई पटक राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसक्नु भएको छ। मदन भण्डारीको नाममा नेकपा एमाले राजनीति गरिरहेको छ र पटक पटक उनीहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भनेका छन्, तर जब उनीहरू सत्तामा जान्छन् यो विषयमा मौन रहन्छन्। मनमोहन अधिकारीको अल्पमतको सरकार 2051 सालमा, त्यसपछि माधव नेपालको सरकार, त्यसपछि झलनाथ खनालको सरकार र अहिले ओली तेस्रो पटक नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व गरिरहनु भएको छ। तर अहिलेसम्म मदन भण्डारीको हत्याको विषयमा अथवा मदन भण्डारी हत्याको षड्यन्त्रको विषयमा सत्ताबाट बाहिर आउँदा एमाले जहिले पनि यो विषयलाई एउटा राजनीतिक मुद्दा बनाउँछ। जब जब ज्येष्ठ 3 गते आउँछ मदन भण्डारीको शालिगमा माल्यार्पण गर्दछ र सधैँ हत्यारा पत्ता लगाउने प्रण हामीले गरेका छौँ भन्दछ, तर जब सत्तामा पुग्छन् सबै मौन रहन्छन्। यो पटक फेरि केपी ओली एमालेको तर्फबाट सरकारको नेतृत्व गरिरहनु भएको छ र 2050 साल ज्येष्ठ 3 गते मदन भण्डारीको हत्या भइसकेपछि सरकारको तर्फबाट सर्वोच्च अदालतका न्यायाधीशको नेतृत्वमा अनिल आयोग गठन भएको थियो र त्यो अनिल आयोगले त्यसलाई दुर्घटना भनेको थियो र त्यो आयोगलाई हामीले अस्वीकार गर्छौँ भन्दै नेकपा एमाले पद्मरत्न तुलाधरको नेतृत्वमा तुलाधर आयोग र केपी ओलीको नेतृत्वमा ओली आयोग गठन गर्यो र तुलाधर र ओली आयोगले मदन भण्डारीको हत्या मदन भण्डारीको स्वाभाविक दुर्घटना नभएर हत्या हो भन्ने कुरा बाहिर ल्याएको थियो। तर स्वयं मदन भण्डारी हत्याकाण्डको समयमा एमालेको तर्फबाट आयोगको नेतृत्व गर्नुभएका केपी ओली अहिले तेस्रो पटक प्रधानमन्त्री बनिसक्नु भएको छ। माधव नेपाल योभन्दा अगाडि प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो र स्वर्गीय मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो। यो विषयमा कसैले पनि छानबिन गरेको चाहिँ पाइँदैन र अहिले एमाले भित्रका हुन त उनीहरू आफूलाई मदन भण्डारीका अनुयायी भन्छन्, जनताको बहुदलीय जनवाद मदन भण्डारीको मार्गदर्शन सिद्धान्तलाई अङ्गीकार गरेको पनि भन्दछन् र मदन भण्डारीको फोटोलाई लिएर उनीहरू हिँड्दछन्। मदन भण्डारीको फोटो माधव नेपालले पनि आफ्नो पार्टीको उसमा राख्नुभएको छ। अब एमाले त त्यसैलाई मार्गदर्शक सिद्धान्त भनेर हिँडेको छ। तर षड्यन्त्रपूर्वक भएको मदन भण्डारीको हत्याको विषयमा उहाँहरू सत्तामा हुँदा बोल्नुहुन्न, फेरि सत्ताबाट बाहिर हुँदाखेरि यो विषयलाई उहाँहरूले राजनीतिक मुद्दाको रूपमा उठाउनुहुन्छ। कुनै पनि कुराहरू तपाईँको के भन्दा जीवित हुँदाखेरि बोल्नु उपयुक्त हुन्छ। त्यसैले जस्तो मैले दरबार हत्याकाण्डको विषयमा अहिले प्रज्वल शमशेर जबरा जीवितै हुनुहुन्छ, मैले नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई र छविलाल देवकोटाको अन्तर्वार्ता मैले लिएको छु, किनभने उहाँहरू दुईटाले प्रज्वल शमशेरलाई भेट्दाखेरि ज्ञानेन्द्रलाई उसको बाउ महेन्द्रको छाला खास भनेर छोडिदिएको, मैले चाहेको भए जे पनि गर्न सक्थेँ भनेर भन्नुभएको रहेछ। त्यो कुरा मैले जीवित हुँदै लिएको छु। तर नेपाली कङ्ग्रेसका पुराना नेता विराटनगरका उमेश गिरीले मदन भण्डारीको हत्या गिरिजाप्रसाद कोइरालाले गर्नुभएको हो र त्यति बेला म नेपाली कङ्ग्रेसमै थिएँ र उहाँहरूले त्यो हत्या गरेको कुरा नोना कोइराला र गिरिजाप्रसाद कोइरालाले गर्नुभयो, तर मैले त्यति बेला डरले भनिनँ।
मैले अहिले सार्वजनिक गर्नै पर्छ भनेर गर्नुभयो। तर उहाँले यो कुरा गिरिजाप्रसाद कोइराला या नोना कोइराला जीवित हुँदै गरेको भए बढी अथेन्टिक हुन्थ्यो। जसरी मैले प्रज्वल शमशेर जबरा जीवित हुँदै उहाँलाई भेट्ने दुईजना व्यक्तित्वहरूको अन्तर्वार्ता मैले लिएँ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले उमेश गिरीको तपाईँको अन्तर्वार्ता र अभिव्यक्तिलाई लिएर केपी ओलीले मदन भण्डारीको हत्या काङ्ग्रेस र गिरिजाप्रसाद कोइरालाले गरेको भनेर पटक पटक भन्नुभएको छ। र अहिले र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यो सरकारमा गृहमन्त्री रहनुभएका शेरबहादुर देउवा जो अहिले काङ्ग्रेसको पार्टी सभापति हुनुहुन्छ र उहाँकै सहयोगमा अहिले केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। अब केपी ओलीले यो पत्ता लगाउने कि नलगाउने, या तपाईँले उमेश गिरीलाई देखाएर उमेश गिरीको भनाइलाई जुन गिरिजाप्रसाद कोइरालाले अथवा नोना कोइरालाहरूले हत्या गरेका हुन् भनेर जुन उमेश गिरीले भन्नुभएको छ त्यो कुरालाई तपाईँ देखाएर तपाईँ बसिरहने कि तपाईँले अहिले सरकारको नेतृत्व गर्नुभएको छ, त्यो पनि त्यति बेलाका गृहमन्त्री शेरबहादुर देउवाको सहयोगमा मध्यरातमा एकजना उद्यमी भनौँ या अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको निवासमा मध्यरातमा बसेर तपाईँहरूले अहिले देउवा ओली समीकरण बनाउनु भएको छ। र अब तपाईँ के गर्दै हुनुहुन्छ? किनभने अब यो प्रश्न किन उठाउनु पर्ने भयो भनेदेखि धेरै भयो मदन भण्डारीको विषयमा एमाले राजनीति गर्न थालेको धेरै भयो। मदन भण्डारी फाउन्डेसनका नाममा उहाँहरूले देशभरि विगतमा एउटा जस्तो माधव नेपालजीले त यसलाई के भन्दा ओलीहरूले र ओली विद्या समूहले गुट सञ्चालन गरेको भनेर यसलाई आरोप लगाउनु भएको थियो। त्यो मदन भण्डारी फाउन्डेसनसँग अहिलेका नेकपा एमालेका महासचिव शङ्कर पोखरेल जोडिनु भएको छ। र तपाईँको यो एमालेका देशभरका कार्यकर्ताहरूले हुन त अब एमाले भनेको मोहन चन्द्रजीले भने जस्तो अहिले बा पार्टी भएको छ, सायद उहाँहरूलाई अब यो उठाउने अधिकार पनि छैन होला। विचारको बहस त त्यहाँभित्र अन्त्य भएको छ, अब त्यो कति उठाउनुहुन्छ उठाउनुहुन्न थाहा छैन। तर सत्ताबाट बाहिर हुँदा तपाईँहरूले काङ्ग्रेसप्रति आक्षेप लगाउने र यो जस्तो वामदेवजीले पनि एउटा पुस्तकमा उहाँको आफ्नो पुस्तकमा लेख्नु भएको छ गिरिजाप्रसाद कोइरालाले नै मदन भण्डारीको हत्या गरेको भनेर वामदेवजीले पनि लेख्नु भएको छ। तर तपाईँहरू सरकारमा हुँदाखेरि यो विषय किन उठाउनुहुन्न र अहिले त तपाईँहरू काङ्ग्रेसकै के भन्दा सहयोगमा सरकारमा हुनुहुन्छ र केपी ओली त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा त्यसकै उपप्रधान र परराष्ट्र मन्त्री पनि हुनुभयो। सायद त्यति बेला अमित शेरचन उपप्रधान र स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो भने केपी ओली योभन्दा अगाडि उपप्रधान र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। तपाईँहरूले सत्तामा हुँदा किन उठाउनुहुन्न र तपाईँहरू सत्ता बाहिर हुँदा यसको राजनीति चाहिँ किन गरिराख्नु भएको छ? अब यदि यो पटक तपाईँले मदन भण्डारीको हत्याको विषयमा तपाईँहरूले छानबिन गर्नु भएन र तपाईँहरूले यो विषय उठान गर्नु भएन भने तपाईँहरूमाथि हत्याको आरोप अब तेर्स्याउने कि नतेर्स्याउने होइन? विद्या भण्डारीजीमाथि अब प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने, शङ्कर पोखरेलहरूमाथि, ईश्वर पोखरेलहरूमाथि अथवा विष्णु पौडेलहरूमाथि तपाईँहरूकै लासको राजनीति मात्रै गर्ने हो होइन? तपाईँहरू लासको राजनीति मात्रै गर्ने हो कि तपाईँहरूले अब यो विषयवस्तु अथवा मदन भण्डारी हत्याको विषयमा तपाईँहरूले सरकारमा छँदा यो चाहिँ त यो विषयलाई तपाईँहरूले चाहिँ सार्वजनिक गर्नुहुन्छ? अब प्रश्न तपाईँहरूमाथि खडा छ, किनभने पटक पटक सरकारमा जाने र सरकारबाट बाहिर आइसकेपछि यसलाई के भन्दा राजनीतिक मुद्दा बनाउने, तर जब सरकारमा गइसकेपछि यो विषयमा पटक्कै तपाईँहरू के भन्दाखेरि नबोल्ने। यसले के देखिन्छ भने विगतमा जो आरोप लाग्दै आएको थियो माधव नेपाल र केपी ओलीलाई, जो मदन भण्डारी हत्याकाण्डसँग माधव नेपाल र केपी ओली को काहीँ न काहीँ संलग्नता छ भन्ने तपाईँहरूमाथि यो आएको आरोप, यो पुष्टि भएको आरोप होइन। तपाईँहरूमाथि यो आएको आरोप जो छ, यो आरोप गलत हो भन्नका निमित्त तपाईँहरूले सरकारमा भएको बेलामा यसको छानबिन गर्न सक्नुपर्दछ। यदि तपाईँहरूले सरकारमा भएको बेलामा यसको छानबिन गर्न सक्नु भएन भने जनताको तहमा आएको यो आरोप सत्य हो भन्ने कुरा मान्नुपर्ने हुन्छ। जस्तो एमाले हिरक महोत्सव भनेर एउटा जो एमाले पार्टी स्थापना अथवा कम्युनिस्ट पार्टी स्थापनाको सन्दर्भलाई लिएर उसले महोत्सव, हिरक महोत्सवमा त्यहाँ सबैलाई निमन्त्रणा दियो। त्यहाँ शेरबहादुरजी पनि आउनुभयो, पुष्पकमल दाहालजी पनि त्यहाँ हुनुहुन्थ्यो र विद्याजी पनि त्यहाँ हुनुहुन्थ्यो। सायद त्यो एउटा के सम्मान त अब विद्याजीलाई नै गरेका थियौँ। र विद्या भण्डारी, पुष्पकमल दाहाल र केपी ओलीलाई साक्षी राखेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुरजीले भन्नुभएको छ, तपाईँहरूले सधैँ मदन भण्डारी हत्याको, मदन भण्डारीको नाममा राजनीति गर्नुभयो, मदन भण्डारी हत्या तपाईँहरूले हामीलाई आरोप लगाउनुहुन्छ, तर तपाईँहरूले किन छानबिन गर्नु भएन? सायद हामीले पुराना कुराहरू बिर्सन्छौँ, शेरबहादुरजी बोलेको कुराहरू तपाईँले रेकर्डमा हेर्न सक्नुहुन्छ। या अथवा शेरबहादुरजीले केपी ओली र विद्या भण्डारीलाई धम्क्याउनु भएको, अमेरिकी कित्ताबाट तपाईँहरूलाई धम्क्याउनु भएको र शेरबहादुरजीले धम्क्याएको कारण तपाईँहरू अहिले पछिल्लो प्रचण्डको नेतृत्वको कम्तीमा पनि त्यो एउटा वामपन्थी समीकरण थियो, त्यो समीकरणलाई तोडेर मध्यरातमा तपाईँहरू शेरबहादुरकोमा पुग्नुभएको होइन। तपाईँहरू त्यसरी पुग्नुभएको भने त अब तपाईँहरूको विषयमा अब केही कुरा गर्नु छैन। यदि त्यसरी पुग्नुभएको होइन भने यो पटक जस्तो ओलीजीको पनि अब उत्तरार्ध हो, सायद तपाईँको राजनीतिको पनि उत्तरार्ध हो, तपाईँलाई लागेको आक्षेप छ जो मदन भण्डारीको मृत्यु या षड्यन्त्रपूर्वक हत्यापछि सबैभन्दा बढी राजनीतिक फाइदा लिनेमा माधव कुमार नेपाल, विद्या भण्डारी र तपाईँ केपी ओली हुनुहुन्छ। किनभने माधव नेपाल एक छत्र 15 वर्ष त्यो पार्टीको महासचिव हुनुभयो र त्यही पार्टीबाट प्रधानमन्त्री हुनुभयो। विद्या भण्डारी मदन भण्डारीकै विरासतमा दुई पटक राष्ट्रपति हुनुभयो र अत्यन्त लो लेभलमा रहनुभएका तपाईँ केपी ओली अहिले तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। र अब तपाईँहरूले छानबिन गर्नुहुन्छ कि गर्नुहुन्न? अब तपाईँहरूमाथि प्रश्न चिन्ह अब खडा हुन्छ कि हुँदैन, प्रश्न चिन्ह खडा गर्ने कि नगर्ने है? र आम एमालेका कार्यकर्ताहरू अथवा मदन भण्डारीका शुभेच्छकहरूले यो विषय पार्टीभित्र उठाउने कि नउठाउने, यो विषय तपाईँहरूले विद्या भण्डारीप्रति या केपी ओलीप्रति अथवा ईश्वर पोखरेलप्रति अथवा शङ्कर पोखरेलप्रति अथवा विष्णु पौडेलप्रति यो प्रश्न तपाईँहरूले तेर्स्याउने कि नतेर्स्याउने? हुन त तपाईँहरूको नेकपा एमाले एउटा एनजिओ महासङ्घ हो। जस्तो मलाई वरिष्ठ पत्रकार राजेन्द्र दाहालजीले त्यति बेला उहाँ हिमाल खबर पत्रिकाको सम्पादक हुनुहुन्थ्यो, त्यो समयमा मैले हिमाल खबर पत्रिकामा कहिलेकाहीँ आर्टिकलहरू पनि लेख्ने गर्थेँ। उहाँले मलाई त्यति बेला भनेको सम्झना छ, यो अर्जुनजी 75 जिल्लाका जिल्ला विकास समितिहरूमा अहिलेसम्म कम्प्युटर चाहिँ पुरै पुगेको छैन, तर जो एमालेसँग जोडिएको यो इन्सेक भन्ने जो यो पश्चिमी एनजिओ हो, यो जर्मन इन्टेलिजेन्स एजेन्सीसँग युनिफिकेसन चर्चसँग जोडिँदै आएको यो इन्सेक भन्ने छ, यो नेपालको जिल्ला विकास समिति 75 जिल्लाका जिल्ला विकास समितिमा कम्प्युटर नपुग्दै इन्सेकका सबै जिल्लामा तपाईँको के भन्दा कम्प्युटर पुगिसकेको थियो भने यता इन्सेकमा पनि छ, जस्तो इन्सेकका तपाईँको जुन सदस्यहरू धेरै नेकपा एमालेका पार्टी सचिव चाहिँ बनेका थिए होइन। तपाईँहरू यसरी जोडिनु भएको छ। मदन भण्डारी हत्याकाण्डपछि जो एमालेको एनजिओकरण गरियो र एमालेलाई एनजिओ महासङ्घ पनि भनिन्छ। अहिले जस्तो बङ्गलादेशमा जो पश्चिमाहरूले शेख हसिना वाजेद विरुद्ध एउटा विद्यार्थी आन्दोलनको ब्यानरमा जुन एउटा विद्रोह गराए, त्यो पनि सबै एनजिओ, त्यो विद्रोहमा पनि एनजिओ चाहिँ के भन्दा चाहिँ सामेल छ। र संसारमा जस्तो तपाईँको अहिले युक्रेनमा तपाईँले हेर्नुहुन्छ भने युक्रेनमा जेलेन्स्कीलाई मैदान विद्रोह गराएर जेलेन्स्की जस्ता सेलिब्रिटीहरू ल्याएर अहिले युक्रेनलाई नाटोमा सामेल गरेर युक्रेनलाई युद्धको भुमरीमा के भन्दा फसाउने पनि यस्तै तपाईँ एमालेसँग जोडिएका जुन जुन एनजिओ सङ्गठनहरू छन् तिनै एनजिओहरू युक्रेनमा पनि देखिन्छन्। त्यसैले अस्थिरताको एउटा जग, कुनै पनि मुलुकलाई अस्थिर बनाउनका निमित्त पश्चिमाहरूले एनजिओलाई प्रयोग गर्ने गरेका छन् र त्यो एनजिओ नेपालमा नेकपा एमाले मार्फत घर घरमा पुर्याइयो।
यो सुरुवातको चरणमा त्यो चाहे महिला अधिकारको नाममा होस्, त्यो चाहे मानव अधिकारको नाममा होस्, त्यो चाहे बाल अधिकारको नाममा होस्, जस्तो पद्मरत्न तुलाधरका ज्वाइँ तपाईँको जो सिबिनका अध्यक्ष, उनले बाल अधिकारका नाममा एनजिओलाई तपाईँको चाहिँ घर घर पुर्याए। जस्तो महिला अधिकारका नाममा तपाईँको चाहिँ त्यो एनजिओलाई घर घरमा पुर्यायो, किनभने जो मातृशक्ति हो त्यो नै हाम्रो सबभन्दा ठुलो आधार हो र महिलाहरूलाई भाँड्ने अधिकारका नाममा यस प्रकारका एनजिओहरू पनि एमाले मार्फत नै तपाईँको चाहिँ के भन्दा गाउँ गाउँमा पुग्यो र इन्सेक त तपाईँको खुल्ला रूपमै अब गाउँ गाउँमा एमालेसँग जोडिएर पुग्यो। हुन त तपाईँहरूको पार्टी पश्चिमी एनजिओ र आइएनजिओको एउटा महासङ्घ हो, होइन? तर अब तपाईँहरूमाथि प्रश्न चिन्ह अब उठाउनै पर्नेछ, किनभने जो दम्ब र अहङ्कार एमालेका जिल्ला तहदेखि केन्द्र तहसम्म, किनभने मैले अघि नै भनिसकेँ त्यहाँ कुनै पनि विचारको बहस छैन। मैले यो मेरो अर्जुन गेवाली युट्युब च्यानलमा मैले एउटा इतिहासको सन्दर्भमा नेकपा मालेका संस्थापक महासचिव सीपी मैनालीसँग मैले अन्तर्क्रिया गरेको थिएँ र उहाँले एमालेभित्र अनुकूल देशभक्तहरू को हुन सक्ला भन्नुभयो। मैले भने तपाईँहरूले कस्तो पार्टी बनाउनु भएको छ, एमालेको त जिल्ला तहसम्म पनि भेटिँदैन, बरु माओवादी काङ्ग्रेसभित्र त बरु अलिकति चिन्तितसम्म देखिन्छन् यसो पुराना व्यक्तित्वहरू, जिल्ला तहका पनि पुराना कार्यकर्ताहरू। तर तपाईँले बनाएको पार्टी, तपाईँ त किन भन्दा नेकपा मालेको संस्थापक महासचिव हो, तपाईँ मदन भण्डारीको पनि नेता हो, माधव नेपालको पनि नेता हो, केपी ओलीको पनि नेता हो, विद्या भण्डारीको पनि नेता हो, तपाईँ समग्र अहिलेको एमाले पङ्क्तिको नेता हो, किनभने तपाईँ संस्थापक महासचिव हो। कस्तो पार्टी बनाउनु भएछ तपाईँहरूले भन्दाखेरि अनि उहाँले यसमा कुनै प्रतिक्रिया चाहिँ दिनु भएन, होइन? अब एमालेको संरचना भनेको यस्तो संरचना छ। मैले नै चिनेका पनि धेरै साथीहरू छन्, ती विचारको बहस चाहिँ गर्दैनन् कि तिनी के भन्दाखेरि बाबा भनेर हिँडेका छन्। अब त्यो बा भनेपछि पद पाइन्छ, पद पाइन्छ, अब कहाँ खान पाइन्छ भनेर जसरी तपाईँको चाहिँ के भन्दाखेरि एउटा अब यो मैले तुलना गरौँ कि नगरौँ, जसरी तपाईँको चाहिँ कहाँ खान पाइन्छ भनेर जनावरहरू पशुहरू हिँडिरहेका हुन्छन्, त्यही किसिमले कहाँ खान पाइन्छ भनेर हिँड्ने बाहेक एमाले पङ्क्तिभित्र खासै विचारको बहस गर्ने चाहिँ मेरै पनि थुप्रै साथीहरू छन्, मेरै आफ्नै नातपात पनि कति चाहिँ के भन्दा एमालेभित्र छन्, होइन? त्यो कसैले पनि गरेको देखिँदैन। अब यत्रो पङ्क्ति छ देशभरि नेकपा एमाले, तर उसको सरकार पटक पटक बनेको छ। मदन भण्डारीको फोटो बोकेको छ, जब जेठ 3 आउँछ मदन भण्डारीको शालिगमा गएर हामी हत्यारा पत्ता लगाउँछौँ भन्छ। त्यो पार्टीको मदन भण्डारी पत्नी विद्या भण्डारी दुई पटक नेपालको कार्यकारी राष्ट्रपति बन्नुभएको छ, हेड अफ the state बन्नुभएको छ। त्यो पार्टीबाट अहिलेका नेकपा एमालेका अध्यक्ष केपी ओली अहिले तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। झलनाथ खनाल योभन्दा पूर्व प्रधानमन्त्री बन्नुभयो, माधव नेपालजी बन्नुभयो, मनमोहनजी बन्नुभयो। तर मदन भण्डारीको बारेमा राजनीति उनीहरूले गर्छन्, तर कहिले पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउने कुरामा उनीहरू चाहिँ मौन रहन्छन्। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँको नेतृत्वमा गठन भएको आयोग, तपाईँको नेतृत्वमा जुन ओली आयोग गठन भएको थियो, त्यो तपाईँको नेतृत्वमा गठन भएको ओली आयोगले जारी गरेको प्रतिवेदन कहाँ छ, हैन? त्यो प्रतिवेदन कहाँ छ? पद्मरत्न तुलाधरजीले को नेतृत्वमा गठन गरेको आयोगको प्रतिवेदन कहाँ छ? र त्यो प्रतिवेदनका आधारमा तपाईँहरूलाई मदन भण्डारी हत्याकाण्डको पत्ता लगाउन केले रोकेको छ? यो प्रश्न अब तपाईँहरूमाथि खडा। इतिहास 150 वर्षको हुँदैन, यो चाहिँ ख्याल गर्नुहोस् है तपाईँहरूले। यहाँ इतिहास हिटलरका पनि छन्, इतिहास लेन्डुप दोर्जेको पनि छ, देश तपाईँको समाप्त गरेको इतिहास, होइन? इतिहास तपाईँको के भन्दाखेरि कम्बोडियाका राजा नरोत्तम सिमानुकलाई धोका दिने लोननोलको इतिहास पनि छ, एउटा गद्दार सेनापतिको रूपमा लोननोलको इतिहास पनि छ, इतिहास हिटलरको इतिहास पनि छ। मान्छे त तपाईँको जन्मन्छ मर्छ, तपाईँ जन्मनुभन्दा पहिला पनि संसार थियो र तपाईँको मृत्युपछि पनि संसार रहन्छ। हुन त तपाईँहरू आफूलाई द्वन्द्वात्मक भौतिकवादी भन्नुहुन्छ, तपाईँहरू अब कस्तो खालको द्वन्द्वात्मक भौतिकवादी हो त्यो कुरा मलाई चाहिँ थाहा छैन, होइन? तर द्वन्द्वात्मक भौतिकवादी भए पनि त तपाईँको इतिहास त रहन्छ नि त। अध्यात्मलाई तपाईँहरू चाहिँ अस्वीकार गर्नुहोला। तपाईँहरूले चाहिँ के भन्दा इसाई र इस्लामहरूले जस्तो तपाईँहरूले पुनर्जन्म पनि मान्नुहुन्न होला, होइन? तपाईँहरू धेरै विज्ञानका तर्क दिनुहुन्छ, तर विज्ञान पनि कहाँ गएर रोकिन्छ भन्दा जब मृत्युको प्रश्न आउँछ त्यति बेला विज्ञान पनि अडिएको हुन्छ। त्यसैले म केपी ओलीजीले भन्न चाहन्छु, तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ र यो पटक तपाईँले मदन भण्डारी हत्याकाण्डको जो तपाईँ एमालेको तर्फबाट तपाईँ छानबिन समितिमा हुनुहुन्थ्यो र तपाईँले ल्याएको प्रतिवेदनले मदन भण्डारी हत्यालाई षड्यन्त्र भनेको थियो र यो पटक तपाईँले पत्ता लगाउनुहोस्, होइन? यो पटक तपाईँले पत्ता लगाउनुहोस् र एमालेको हिरक जयन्तीमा शेरबहादुरजीले दिएको चुनौती अब तपाईँले सामना गर्ने कि नगर्ने? तपाईँ शेरबहादुरजीकै सहयोगमा प्रधानमन्त्री बन्नुभएको छ। शेरबहादुरजीले भन्नुभएको छ एमालेको अब हिरक जो जयन्ती तपाईँहरूले चाहिँ मनाउँदै हुनुहुन्थ्यो, शेरबहादुरजीले प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री ओली, विद्या भण्डारी र स्वयं पुष्पकमल दाहालदेखि माधव नेपालहरू, होइन, अथवा सबैको अगाडि उहाँले भन्नुभएको छ तपाईँहरूले मदन भण्डारी हत्याकाण्ड किन पत्ता लगाउनु भयो? अब तपाईँले पत्ता लगाउने कि नलगाउने? यदि तपाईँले पत्ता लगाउनु भएन भने, यदि तपाईँले मदन भण्डारी हत्याकाण्डको छानबिन गर्नुहुन्न, अब फेरि जेठ 3 आउँदैछ, तपाईँ माल्यार्पण गर्न जानुहुन्छ त्यहाँ र मदन भण्डारीको नाममा तपाईँहरू के भन्दा सत्तामा चाहिँ बसिराख्नु भएको छ र मदन भण्डारीको नाममा तपाईँहरूले राजनीति गर्नुभएको छ। तर मदन भण्डारीले बोकेको देशभक्तिपूर्ण धारा त तपाईँहरूले के भन्दा 2048 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध जुन आन्दोलन मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले गरेको थियो, त्यसलाई त तपाईँहरूले 2053 सालमा को मध्य रातमा राष्ट्रघाती महाकाली सन्धि गरेर तपाईँहरूले महाकालीमा बगाइसक्नु भएको छ र महाकाली सन्धिको विपक्षमा बहुमत नपुग्ने भइसकेपछि एमालेको विधानअनुसार मतदानै गर्न नपाउने वैकल्पिक केन्द्रीय सदस्यको रूपमा मतदान गर्ने अहिलेका सभामुखलाई सायद त्यसैको पुरस्कृत होला, अहिले चाहिँ तपाईँले सभामुख बनाउनु भएको छ, होइन? किनभने तपाईँको इतिहास, होइन, यदि यो पटक तपाईँहरूले मदन भण्डारी हत्याकाण्ड पत्ता लगाउन सक्नु भएन भने मदन भण्डारी हत्याकाण्डसँग तपाईँहरू जोडिएको इतिहासको विषयमा छुट्टै पुस्तक लेखिनेछ र इतिहासका विद्यार्थीहरूले तपाईँहरूलाई त्यही रूपमा पढ्नेछन्, होइन? त्यो हामीले लेख्नेछौँ। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले चाहिँ के भन्दा यो मजाक ठान्नु भएकोले इतिहास 150 वर्षको हुँदैन। अब पत्ता लगाउनुहोस्, अब पत्ता लगाउनुहोस्। अब बाहिर हँसिया हथौडाको झन्डा भिरेर आफूलाई मार्क्सवादी लेनिनवादी भनेर, आफूलाई मदन भण्डारीको फोटो राखेर जनताको बहुदलीय जनवादी भनेर अब अमेरिकन कित्ताको राजनीति हुन हामीले दिने छैन। तपाईँहरूलाई दम्ब छ, सङ्गठनको धेरै ठुलो दम्ब छ, होइन? अझ तपाईँहरूका महासचिवलाई त धेरै ठुलो दम्ब छ। तपाईँको सङ्गठन, होइन, तपाईँहरूको दम्बलाई काठमाडौँ महानगरपालिकाको निर्वाचनले देखाइदिइसकेको छ, होइन? तपाईँहरूको सङ्गठन र तपाईँहरूको अहङ्कारलाई विगतमा चितवनले देखाइदिइसकेको छ, तपाईँको विगतमा तनहुँले देखाइदिइसकेको छ। तथापि पात्रहरू अमेरिकन क्याम्पकै पात्रहरू त्यसमा निर्वाचित भएका होलान्, होइन? तर तपाईँहरूको साङ्गठनिक दम्ब भनेको त्यहाँ चाहिँ देखिसकेको छ। धेरै अहङ्कार तपाईँहरूले नराख्नुहोस्, होइन? तपाईँहरूमा जुन अहङ्कार छ, तपाईँहरूको अहङ्कार अब तोड्नै पर्छ, तपाईँहरूको अहङ्कार तोड्नुपर्छ, होइन? र तपाईँहरूमा, तपाईँका कार्यकर्ताहरूमा, तपाईँहरूको जिल्ला स्तरका देखि तपाईँको केन्द्र स्तरसम्मका कार्यकर्ताहरूमा जुन अहङ्कार र दम्ब छ, होइन, त्यो अहङ्कार र दम्ब अब तोडिनेछ, हेक्का राख्नुहोस्। र अब विद्याजीमाथि पनि प्रश्न चाहिँ तपाईँसँग आउँछ, होइन? तपाईँ अहिले निकै लोकतान्त्रिक बन्नुभएको छ। तपाईँको अस्ति जीवरामजीले दिएको अन्तर्वार्ता पनि हेरेँ, तपाईँले कान्तिपुर दैनिकमा दिएको अन्तर्वार्ता पनि हेरेँ, तपाईँले देवप्रकाश त्रिपाठीलाई दिएको अन्तर्वार्ता पनि हेरेँ। तपाईँ अहिले यो काङ्ग्रेस एमाले समीकरणलाई राष्ट्रको पक्षमा निकै लोकतान्त्रिक भन्नुभएको छ। र तपाईँ जुन पार्टीबाट राष्ट्रपति बन्नुभयो, जुन विरासतबाट राष्ट्रपति बन्नुभयो र त्यो पार्टीका अध्यक्ष र त्यो पार्टीका अर्का नेता अहिले जो बाहिर हुनुहुन्छ वामदेवजीले त अब गिरिजाप्रसाद कोइरालाले हत्या गरेको भनेर लेख्नुभएकै छ। सायद यो कुरा राधाकृष्ण मैनालीको पुस्तकमा पनि छ कि जस्तो लाग्छ मलाई, होइन? र केपी ओलीले उमेश गिरीको रेफरेन्स दिएर काङ्ग्रेसले हत्या गरेको भन्नुभएको छ। भनेपछि तपाईँको श्रीमानलाई हत्या गर्ने पार्टीसँग भएको अहिलेको गठबन्धनलाई तपाईँले राष्ट्रको रक्षाको लागि भनेर अन्तर्वार्ता जीवरामजीलाई दिनुभएको छ पछिल्लो पटक। र अब प्रश्न चिन्ह तपाईँमाथि पनि खडा हुन्छ। अनि यो नठान्नुहोस्, के भन्दा सत्ता सधैँ रहिरहन्छ भन्ने पनि नठान्नुहोस्, गाडी चढेर र चिल्लो घरमा बसेर ठुलो भइन्छ भन्ने पनि नठान्नुहोस्। इतिहासप्रति सचेत हुनुहोस्, होइन? इतिहास कथ्यका आधारमा होइन, इतिहास तथ्यका आधारमा त तपाईँको चाहिँ लेखिन्छ र त्यो इतिहास लेखिन्छ। यदि यो पटक तपाईँहरूले मदन भण्डारीको हत्या पत्ता लगाउनु भएन भने, अनि यो पटक तपाईँहरूले मदन भण्डारीको हत्या पत्ता लगाउनु भएन भने त्यो हत्याको षड्यन्त्रभित्र त्यसको तिर तपाईँहरूतर्फ चाहिँ के भन्दा चाहिँ सोझिनेछ, तपाईँहरूतर्फ सोझिनेछ। र तपाईँहरू शेरबहादुरजीले नै तपाईँहरूलाई चुनौती दिनुभएको छ। एमालेको हिरक जो जन्मदिन मनाउँदाखेरि शेरबहादुरजीले नै चुनौती दिनुभएको छ, सत्तामा हुँदा तपाईँहरूले किन पत्ता लगाउनु भएन? अब तपाईँ सत्तामा हुनुहुन्छ, पत्ता लगाउनुहोस् र शेरबहादुरजीले दिएको चुनौतीलाई तपाईँहरूले पुरा गर्नुहोस्, होइन? यो हो। र अब यो जुन रूपमा अहिले एमालेका जिल्ला तहदेखि केन्द्र तहसम्मका जुन नेता कार्यकर्ताहरू छन्, तपाईँहरू जिउँदो लास हो कि तपाईँहरूको प्रश्न चिन्ह तपाईँहरूमाथि पनि छ, होइन? तपाईँहरू के हो, होइन? तपाईँहरू जिउँदो लास हो? फोटो त मदन भण्डारीको बोकेर हिँड्नु भएको छ, होइन? तपाईँहरूको जिम्मेवारी होइन पार्टीमा यो मुद्दा उठाउने, होइन? तपाईँहरूको जिम्मेवारी हो कि होइन? तपाईँहरू कहाँ हुनुहुन्छ? म यो एमालेका स्थानीय तहदेखि केन्द्र तहसम्मका मदन भण्डारीको देशभक्तिपूर्ण मुभमेन्टको धारामा आस्था राख्ने कार्यकर्तामाथिको प्रश्न हो यो, होइन? प्रश्न अहिलेको प्रश्न नेतृत्व तहमा मात्र छैन, तपाईँहरूको तहमा पनि छ, तपाईँहरूको तहमा पनि छ। र हुन त एमाले भित्र एमाले भनेको सी क्लास गुप्तचरहरूको पार्टी हो, होइन? यिनीहरू भन्छन् रायमाझी दक्षिणपन्थी भन्छन्। केशरजङ रायमाझी त 2046 सालपछि जब नेपालमा मल्टिपार्टी सिस्टमको घोषणा राजाले गर्नुभयो त्यसपछि मात्रै उहाँ सत्तामा जानुभएको। तपाईँहरू त राष्ट्रिय पञ्चायतमा जनपक्षीय उम्मेदवारको रूपमा भाग लिएर पञ्चायतको गुप्तचर विभागसँग जोडिएर तपाईँहरू चाहिँ के भन्दा सत्तामा चाहिँ तपाईँको चाहिँ रहनु भएको छ। राष्ट्रिय पञ्चायतमा जानु भनेको सत्तामा जानु हो। जागृत प्रसाद भेटवाल, सोमनाथ प्यासी, द्रोणप्रसाद आचार्य, पद्मरत्न तुलाधर, विमलराज श्रेष्ठ, होइन? तपाईँहरू त जनपक्षीय उम्मेदवारको रूपमा तत्कालीन मालेको तर्फबाट चुनाव लडेको होइन। जस्तो अर्घाखाँचीमा चुनाव हार्नुभयो, लक्ष्मण रायमाझी लड्नुभएको थियो, होइन? अहिले सायद यो के पाण्डे भन्ने माधव नेपालको पार्टीमा हुनुहुन्छ, उहाँ धादिङको जिल्ला सभापति हुनुभएको थियो राजेन्द्र पाण्डे, होइन? तपाईँहरू त पञ्चायतमा सत्ता खाएको, होइन? केशरजङ रायमाझी त माओ सेतुङलाई भेटिसकेपछि नेहरूभन्दा महेन्द्र प्रगतिशील छन् र तपाईँले महेन्द्रलाई सहयोग गर्नुहोस् भनिसकेपछि उहाँ पश्चिमालाई चेकअप गर्न राजासँग जानुभएको। मैले यही हप्ता नेकपा माओवादीका नेता, उहाँ विज्ञानको राम्रो शिक्षक पनि हुनुहुन्छ, एउटा वरिष्ठ नेता पनि हुनुहुन्छ, मैले सिपी गजुरेलसँग कुरा गरेको थिएँ। मैले यही प्रश्न गर्दाखेरि उहाँले के भन्नुभएको छ भने सन् 1962मा जुन भारत चीन युद्ध भयो, त्यो भारत चीन युद्धले के पुष्टि गर्यो भने जो माओले रायमाझीले जुन सुझाउनु भयो नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन् भन्ने कुरा, त्यो कुरा सही ठहरियो। किनभने नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन् भन्ने कुरा त्यसले चाहिँ के भन्दा पुष्टि गर्यो भनेर भन्नुभएको छ। त्यसले इतिहासमा त्यसले त्यो चाहिँ पुष्टि भएको कुरा हो भनेर भन्नुभएको छ। त्यसले तपाईँहरू भनेको त पञ्चायतको सी क्लास गुप्तचर बनेर त्यहाँबाट आउनु भएको, तपाईँहरू हँसिया हतौडा पनि बोक्नु भएको छ, यो परिवर्तन हामीले ल्यायौँ पनि भन्नुभएको छ। तपाईँहरू पञ्चायतमा राष्ट्रिय पञ्चायत बनेर जनपक्षको रूपमा गुप्तचर बनेर खानुभयो, 46 सालपछि संवैधानिक राजतन्त्रवादी बनेर खानुभयो र 62-63 पछि फेरि गणतन्त्रवादी भनेर तपाईँहरू अहिले चाहिँ सत्तामा हुनुहुन्छ होइन। अब यो झुटको खेती कहिलेसम्म गर्नुहुन्छ? तर इतिहास तपाईँहरूको लेखिने छ, अनि इतिहास लेखिने छ र हेक्का राख्नुहोस्, इतिहासको राम्रोसँग हेक्का राख्नुहोस्। इतिहास 150 वर्षको हुँदैन है, अनि इतिहास 150 वर्षको हुँदैन। यो पटक तपाईँहरूले मदन भण्डारी हत्याकाण्ड चाहिँ पत्ता लगाउने कि नलगाउने होइन? तपाईँहरू कहाँ हुनुहुन्छ? केपी ओलीजी अब कहाँ हुनुहुन्छ? तपाईँ प्रधानमन्त्री हो अहिले। विष्णु पौडेलजी कहाँ हुनुहुन्छ? तपाईँ उप प्रधानमन्त्री र अर्थमन्त्री हो अहिले होइन। शङ्कर पोखरेल तपाईँ महासचिव हुनुहुन्छ अहिले एमालेको। मदन भण्डारी फाउन्डेसनको नाममा तपाईँले राजनीति गरिराख्नु भएको छ। मदन भण्डारी फाउन्डेसनलाई एनजिओको रूपमा रूपान्तरण गरेर तपाईँ इन्डियन एम्बेसीदेखि लिएर विदेशी तपाईँको चाहिँ पैसा ल्याएर राजनीति गरिराख्नु भएको छ। तपाईँ कहाँ हुनुहुन्छ? दायाँ कोखामा चाहिँ तपाईँको चाहिँ कोमल ओली र बायाँ कोखामा राजाको समयका मेयर भइसक्नुभएका बलिभद्र राणालाई राखेर तपाईँ बहुदलीय जनवादको व्याख्या गरिराख्नु भएको छ। तपाईँ बहुदलीय जनवादको नीतिकार बनिराख्नु भएको छ। तपाईँको अध्यक्ष प्रधानमन्त्री बनिराख्नु भएको छ होइन। तपाईँको नेता राष्ट्रपति बनिराख्नु भएको छ होइन। मदन भण्डारीको हत्या षड्यन्त्रपूर्वक हो भनेर गिरिजाप्रसाद कोइरालाको सरकार विरुद्ध आन्दोलन गर्दा कतिजना नेकपा एमालेका कार्यकर्ताहरूले शहादत गरेका छन्। त्यसको रगतमा तपाईँले राजनीति गरिराख्नु भएको छ र तपाईँहरूले अब पत्ता लगाउने कि नलगाउने होइन? केपी ओलीजीले पत्ता लगाउने कि नलगाउने होइन? या तपाईँहरू मदन भण्डारीको फोटो राखेर त्यो आवरणमा तपाईँको चाहिँ के भन्दा विदेशी शक्ति केन्द्रको आडमा होइन, तपाईँहरूले के यो बिजनेस हो तपाईँहरूको, व्यापार हो यो तपाईँहरूको राजनीतिक आवरणमा होइन? र शिक्षामा निजीकरण, शिक्षा र स्वास्थ्यमा निजीकरण र राजनीतिमा अपराधीकरण होइन, अहिलेको राज्य सत्ताको चरित्र। र शिक्षा र स्वास्थ्यमा सबैभन्दा बढी निजीकरण गर्ने चाहिँ एमाले हो र सबैभन्दा बढी त्यसमा चाहिँ त्यो शिक्षा र स्वास्थ्यको निजीकरणमा प्रवेश गरेको चाहिँ एमाले हो र यसलाई भित्र्याउने चाहिँ कङ्ग्रेस हो होइन। शिक्षा र स्वास्थ्यमा निजीकरणको नीतिलाई भित्र्याउने गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री र त्यति बेला शिक्षा मन्त्री गोविन्दराज जोशी हुनुहुन्छ। त काङ्ग्रेसले रोपेको बिचमा यो कब्जा चाहिँ तपाईँहरूले गर्नुभएको छ होइन। र अब प्रश्न उठ्छ र यदि तपाईँहरूले मदन भण्डारी हत्यालाई पत्ता लगाउनु भएन भने हत्यारो तपाईँहरू, यो हत्याको जिम्मा विद्या भण्डारीले पनि लिनुपर्छ, माधव नेपालले पनि लिनुपर्छ र झलनाथ खनालले पनि बाहिर चाहिँ कुरा गरेर हुँदैन, तपाईँले पनि लिनुपर्छ। तपाईँ पनि प्रधानमन्त्री भएको हो र यो हत्याको जिम्मा होइन तपाईँहरूले लिनुपर्छ र हत्यारा तपाईँहरू हुनुहुनेछ। हत्याराको रूपमा विद्या भण्डारी पनि दर्ज हुनुहुनेछ। अब विद्या भण्डारी पनि सेनाका इन्टेलिजेन्सका एजेन्सीहरूलाई अन्तर्वार्ता दिएर होइन तपाईँ चाहिँ लोकतन्त्रको आवरणमा होइन अमेरिकन कितामा उभिएर राजनीतिक तपाईँको पनि रक्षा हुने छैन होइन इतिहासमा, र त्यो केपी ओलीको पनि हुने छैन, त्यो माधव नेपालको पनि हुने छैन, त्यो झलनाथ खनालको पनि हुने छैन होइन। तपाईँहरूको अब होइन अब तपाईँहरूको भण्डाफोर भनेको घर घरबाट हुनेछ। तपाईँहरूले मजाक नठान्नुहोस्, तपाईँहरूले मजाक ठान्नु भएको होला। हिजो हामीले बाइबल र माओवाद मार्फत अगाडि अगाडि बन्दुक र पछाडि पछाडि माओवादी मार्फत बाइबल आएको छ भन्दा माओवादीका साथीहरूले मजाक ठान्नुहुन्थ्यो, मजाक ठान्नुहुन्थ्यो माओवादीका साथीहरूले होइन। उहाँहरूमा दम्ब थियो, किन भन्दा 240 सिटमा पहिलो संविधान सभामा उहाँहरूले 120 सिट जित्नुभएको थियो होइन। उहाँहरूका पराजित भए पनि 19,000 जनमुक्ति सेना थिए होइन। उहाँहरूले हामीलाई खिसिट्युर गर्नुहुन्थ्यो। विचारको लडाइँ धेरै महँगो पर्दछ। तपाईँहरूले हिसाब किताब राख्नुहोस् एमालेका साथीहरूले। अब हामी लेख्छौँ, अब डकुमेन्टेसन हामीले गर्छौँ र घर घर लैजान्छौँ तपाईँहरूलाई।
र अब तपाईँहरूमाथि प्रश्न चिन्ह उठाउने बेला आएको। अब तपाईँका जिल्ला स्तरका कार्यकर्तामाथि पनि प्रश्न चिन्ह उठाउने बेला आएको छ। तपाईँको अगाडि पछाडि सुन्ड मुन्ड लगाएर अब तपाईँहरू मदन भण्डारीको फोटो बोकेर तपाईँहरू जबज भनेर होइन तपाईँहरू चाहिँ राजनीति गर्ने, तपाईँहरू देश पनि बेच्ने, तपाईँहरू धर्म पनि बेच्ने होइन, र तपाईँहरू एनजिओ आइएनजिओ गाउँ गाउँमा लगाएर लगेर चाहिँ तपाईँको समाज परिवर्तनका नाममा समाज पनि भाँड्ने। अनि तपाईँ के भन्दा जब जेठ 3 गते आउँछ अनि मदन भण्डारीको शालिगमा गएर माल्यार्पण गर्ने, हामी हत्यारा पत्ता लगाउँछौँ भन्ने, तर जब सत्तामा पुगिन्छ त्यति बेला विदेशी शक्ति केन्द्रको के भन्दा चाहिँ नि चाकडी र चाप्लुसी गर्ने र मौन रहने होइन। तपाईँहरूको हिसाब किताब अब हुन्छ, हिसाब किताब अब हुन्छ, सधैँ भ्रमको राजनीति हुँदैन। त्यसले अब यो पटक अवसर छ ओलीजीलाई होइन, केपी ओलीजीलाई अवसर छ, तपाईँलाई अवसर छ, पत्ता लगाउनुहोस् होइन। र विद्या भण्डारीले पनि पत्ता लगाउने दबाब दिनुहोस् होइन। तपाईँ अहिले बडो लोकतान्त्रिक बन्नु भएको छ, तपाईँ त काङ्ग्रेस एमाले समीकरण, तपाईँ राष्ट्रपति भएको पनि वामपन्थी समीकरणबाट हो, हेक्का राख्नुहोस् विद्याजी, हेक्का राख्नुहोस्, तपाईँ लोकतान्त्रिक समीकरणबाट राष्ट्रपति बन्नुभएको छ होइन, हेक्का राख्नुहोस्। अब तपाईँमाथि प्रश्न चिन्ह खडा हुन्छ। सेना पुलिस र तपाईँको चाहिँ के भन्दा विदेशी इन्टेलिजेन्स एजेन्सीको जागिर खाएर हँसिया हथौडा झन्डा बोकेर एमालेको ब्यानरमा राजनीति गर्नेहरूले हेक्का राख्नुहोस्। तपाईँहरूको इतिहास होइन अब लेखिन्छ, तपाईँहरूको इतिहास लेखिन्छ र तपाईँहरूलाई जो सङ्गठनको दम्ब छ नि, तपाईँहरूको सङ्गठन भनेको खरानी बन्छ। अहङ्कार नराख्नुहोस्, तपाईँहरूमा धेरै अहङ्कार छ, तपाईँहरूलाई तपाईँहरूको खरानी बन्छ, हेर्नुहोस्। त्यसैले मजाक नठान्नु होला। तपाईँहरूलाई तपाईँहरूका हुन त अब यो के छ भन्दा एउटा भाउजू पार्टी एउटा बा पार्टी भएको छ अहिले होइन। भाउजू पार्टी र बा पार्टी भएकोले अब विचारको धेरै चाहिँ के भन्दा बहस गर्न चाहिँ जरुरी छैन, तर हेक्का राख्नु होला। हिजो विचारको लडाइँलाई माओवादीले जुन रूपमा उपेक्षा गरेको थियो, जुन रूपमा दम्ब थियो, अहङ्कार थियो, त्यो कहाँ पुगेको छ र तपाईँहरूको अवस्था पनि त्यही हुनेछ होइन, तपाईँहरूको अवस्था पनि त्यही हुनेछ। र अब यो पटक तपाईँहरूले पत्ता लगाउने कि नलगाउने, त्यसले एमालेका जिल्लादेखि केन्द्र तहसम्मका साथीहरूले दबाब दिनुहोस्, अब दबाब दिनुहोस्, अब पत्ता लगाउनै पर्छ। यदि दबाब दिनु भएन भने तपाईँहरू पनि मदन भण्डारीको रगतमा तपाईँको जुन के भन्दा विदेशी एजेन्सीसँग जोडिएर होइन तपाईँहरू पनि के भन्दा चाहिँ ज्यान पाल्ने अनुचरभन्दा माथि तपाईँहरू होइन। र तपाईँहरूले अब दबाब दिने कि नदिने, अब प्रश्न चिन्ह खडा छ। र यो पटक पक्कै पनि केपी ओलीले, शेरबहादुरजीले एमालेको हिरक महोत्सवमा दिएको चुनौती सामना गरेर पत्ता लगाउनतिर लाग्नुहुनेछ। र तपाईँ उमेश गिरीलाई रेफरेन्स दिएर होइन, तपाईँ उमेश गिरीलाई रेफरेन्स दिएर तपाईँ अब उम्किन चाहिँ पाउनुहुने छैन। र वामदेवजीहरू कहाँ हुनुहुन्छ? गिरिजाप्रसाद कोइरालाले हत्या गरेका हुन् भनेर त लेख्नुभयो, तपाईँ पनि सुशील कोइरालाको नेतृत्वमा उप प्रधानमन्त्री, गृहमन्त्री, पटक पटक गृहमन्त्री हुनुभयो, तपाईँ पनि पटक पटक गृहमन्त्री हुनुभएको छ। तपाईँ प्रधानमन्त्री मात्र नभएको, कार्यवाहक प्रधानमन्त्री त धेरै पटक हुनुभयो होइन। तपाईँहरूमाथि पनि प्रश्न चिन्ह खडा छ, कहाँ जोडिनु भएको छ तपाईँहरू होइन। अब प्रश्न उठाउनै पर्छ होइन, अब प्रश्न उठाउनुपर्छ। अब यो पञ्चायतका सी क्लास, यो थर्ड क्लास गुप्तचरहरूको पार्टी एमालेलाई होइन अब प्रश्न उठाउनुपर्छ। र अब यो एमाले भन्ने होइन यो एनजिओ आइएनजिओ महासङ्घको मुकुन्डो जरैबाट चाहिँ उगार्नुपर्छ, जरैबाट उगार्नुपर्छ। र यिनका अनुचरहरूलाई अब घर घरबाट नाङ्गेझार पार्नुपर्छ अनि यिनका एनजिओ आइएनजिओका अनुचरहरूलाई घर घरबाट नाङ्गेझार पार्नुपर्छ। र त्यो समय आएको छ, अब पत्ता लगाउने कि नलगाउने होइन। तपाईँहरू यदि यो पटक केपी ओलीले मदन भण्डारी हत्याकाण्डको छानबिन गरेनन् र यो हत्याकाण्डको जो उनले आयोग बनाएर यो षड्यन्त्र हो भनेका थिए, उनको नाममा जुन आयोग बनेको थियो जो तुलाधरको नाममा जुन आयोग बनेको थियो त्यो आयोग अनुसार तपाईँहरूले अब पत्ता लगाउनु भएन भने यसको हत्यारा तपाईँहरू हो। यो हत्यासँग विद्याजी पनि जोडिनुहुनेछ, यो हत्यासँग ओली पनि जोडिनेछन्, यो हत्यासँग वामदेव पनि जोडिनेछन्, चोखो हुने छैनन् होइन। यो हत्यासँग माधव नेपाल पनि जोडिनेछन् र झलनाथहरू पनि जोडिनेछन्। र अब होइन, अब एमालेका अनुचर विरुद्ध नयाँ आन्दोलनको सूत्रपात हुन्छ। तपाईँहरूको सङ्गठनको दम्ब त्यति बेला देखिनेछ र तपाईँहरूलाई हत्याको दोषी हामीले देखाएर डकुमेन्ट तयार गर्नु नपरोस्। र यो पटक पक्कै पनि ओलीजीले पत्ता लगाउनुहुनेछ र विद्याजीले त्यसलाई दबाब दिनुहुनेछ र एमालेका जिल्लादेखि केन्द्रसम्मका कार्यकर्ताहरूले यो विषयमा दबाब दिनेछ, यो अपेक्षा राखौँ। यदि तपाईँहरूले यो पटक ओलीले मदन भण्डारीको हत्यारा पत्ता लगाउनु भएन र शेरबहादुरले हिरक महोत्सवमा दिएको चुनौती तपाईँहरूले सामना गर्नु भएन भने त्यसको जवाबदेही तपाईँहरू हुनुपर्नेछ र इतिहासमा तपाईँहरूलाई नै मदन भण्डारीको हत्याराको रूपमा दर्ज गर्नुपर्नेछ।